गुड मर्निङ साथीहरू, आजको न्यू डे न्यू ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि अहिले चाहिँ बिहान 10 बजिरहेको छ। 10 बजे चाहिँ हामी धोबीघाटबाट हिँड्दैछौँ। अहिले चाहिँ हामी आइपुग्यौँ ठ्याक्क एकान्त कुना। एकान्त कुनादेखि चाहिँ अब हामी राइटतर्फ लाग्दैछौँ। अनि आजको यात्रा चाहिँ हाम्रो धोबीघाटबाट चाहिँ टिका भैरव रोड हुँदै मकवानपुरको लटरमेश्वर महादेवसम्म रहेको छ हैन। बिहानै हिँडेको भए चाहिँ अलिक छिट्टो पुगिन्थ्यो अरे हैन, तर हामी चाहिँ अलिकति ढिलो 10 बजीतिर हिँडेका छौँ। अब कति बजे पुगिन्छ भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो अन्त्यसम्म हेरिदिनु होला, किनभने फर्स्ट टाइम जाँदैछौँ हामी पनि, कति घन्टा लाग्छ कति किलोमिटर रहेछ भन्ने कुरा चाहिँ हामी पुगेपछि भन्नेछौँ साथीहरू। हेलो साथीहरू, ल हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै तिनपानीमा आइसकेका छौँ। यहाँ आइपुग्दाखेरि कति घन्टा लाग्यो भन्दाखेरि चाहिँ आफै 10 11 1 घन्टामा आइपुगेछौँ हामी। एक घन्टामा चाहिँ यस्तो सुन्दर ठाउँमा चाहिँ आइसकेका छौँ साथीहरू। यता पछाडि हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड चाहिँ यस्तो रमाइलो घमाइलो ठाउँ छ होइन। तिनपानीमा चाहिँ म पहिल्यै सुरुमा पहिल्यै आइसकेर घुमेको छु होइन। हजुरहरू आउनुभएको छैन भने चाहिँ होइन साथीहरू, मेरो यो भ्लग मार्फत हजुरहरूले हेरेर इन्जोय लिनु होला होइन। हामी एकछिन रेस्ट गर्छौँ अनि त्यस पछाडि चाहिँ फेरि लाग्नुपर्ने हुन्छ साथीहरू। ल है साथीहरू, अब हामी चाहिँ लागेको चिसो चिसो हावा खाँदै हामी दुईजना। कस्तो भइरहेछ त राइड? रमाइलो है? लास्टै चिसो हो यहाँ त। फेरि ब्रेक लिएको हामी चाहिँ यहाँ बसिरहेछौँ होइन। हेर्नु न रोड माथि डाँडा काँडा, वा कस्तो राम्रो। म त हेरेको हेरे भएँ, हेरेको हेरे भएँ होइन। कस्तो राम्रो के यहाँ हेर्नु न, यहाँ फेरि खतरा छ। यहाँ उँधो गयो भने त फेरि लडेर जान्छु होला म कहाँ। यहाँ हेर्नु त साथीहरू, के हो यो? सुन्दर नेपाल हरियाली है, तर हावा खतरा चलिरहेछ, डर लाग्यो मलाई यहाँ उभिनु। अनि अब यहाँदेखि चाहिँ कति किलोमिटर रहेछ भनेर हामी चाहिँ म्याप हेर्दै जान्छौँ साथीहरू होइन। म्याप चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। रमाइलो छ नि यहाँ, यस्तो रमाइलो। यो हो नि त हावा त, स्वच्छ हावा। धुलो नि उडेको। लाइक गर्नु होला है साथीहरू, च्यानललाई सब्सक्राइब नगरिकन त नयाँ साथीहरू जाँदै नजानु होला होइन। खतरा रमाइलो। यो के सिरो हो कि क्या हौ? ओहो साथीहरू, यो त कुचो रहेछ नि त, म त लान्छु। ए के को कुचो हुन्छ हौ? सिरो रहेछ, छेर्दा मात्रै थाहा भएको कि जटेश्वर महादेव होइन, लटरमेश्वर महादेव चाहिँ रहेछ। उहाँको अब अझै धेरै जानकारी त अब धेरै कति छ होला होइन। मैले कति चिजहरू त बुझेको छुइनँ पनि है। त्यही भएर चाहिँ अब के रहेछ कसो रहेछ भनेर हामी यति टाढाबाट चाहिँ दर्शनको लागि होइन चाहिँ आएको छौँ है। यस्तो हावा चल्छ, यस्तो हावा चल्छ, यसरी बाँध्नुपर्ने हुन्छ, नत्र चिसोले मलाई मार्छ। झुला क्याङ म्याचिस बेबी तिमी ब्याड पिच भने जस्तै भयो। यहाँ हेर्नु, बागमती पुल चाहिँ समाप्त सकियो यहाँदेखि चाहिँ। अब चाहिँ मकवानपुरदेखि चाहिँ मकवानपुर सुरु हुन्छ यो पुलदेखि होइन। ल मकवानपुरतिर लाग्यो साथीहरू। ल पुलै पुल सरर लाएर छ्या खत्तम छ। अब फेस चाहिँ के गर्नु, ल सर लाग्यो। बाटो चाहिँ फेरि यस्तै छ क्या मनपर्ने। अब यहाँ कसरी जानु? बल्ल लटरमेश्वर महादेव जाने बाटोतिर चाहिँ लाग्यौँ। वाउ, ल है साथीहरू, बिच बिचमा चाहिँ यसरी देखाउनु मन लाग्यो होइन, किनभने यो चाहिँ स्वर्ग लोक हो कि कुन कुन लोकमा आए जस्तो लागिरहेछ मलाई देख्दा चाहिँ। माथि त्रिशुल देखिरहेछ नि, त्यो चाहिँ हो है हामी जानुपर्ने ठाउँ। तर यत्रो यति माथि छ कि साथीहरू, यति माथि छ कि यत्रो जङ्गलको यो सबै भिर कटेर जानुपर्ने छ। यो सुनसान जङ्गलमा हामी दुईजना मात्रै हिँड्दैछौँ होइन। लास्टै डर लागिरहेछ मलाई त, लास्टै। बाटो हेर्नु फेरि यस्तो छ, उही बिस्तारै है। अनि हामी दुईजना डर डर लागिरहेछ, भगवान् कतिखेर पुग्ने। हामी चाहिँ आइसक्यौँ होइन। यो बिच बाटोमा चाहिँ यता चाहिँ हिँड्ने बाटो छ, किनभने आधीसम्म मात्रै जाँदो रहेछ क्या स्कुटर। अनि एक आधी घन्टा एक डेढ घन्टा चाहिँ हिँड्नुपर्ने रहेछ। अनि हामीले यहाँ चाहिँ स्कुटर राखिसक्यौँ। हाम्रो यहाँनिर एउटा घर रहेछ, यहाँ होटल रहेछ होइन।
सोध्नलाई चाहिँ तल जाँदै हुनुहुन्छ। अब यस्तो डेन्जर बाटो छ नि बा, यो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू हजुरहरू सो लक्की, हजुरहरू चाहिँ लक्की हुनुहुन्छ, किनभने चाहिँ है यति टाढा छ, यति टाढा छ, अनि त्यस पछाडि यस्तो डेन्जर जङ्गलहरू छ क्या, अनि त्यो जङ्गलहरू सब पार गरेर चाहिँ आउनुपर्ने हुन्छ। अनि हामी यहाँनिर बाइक राखेको चाहिँ एउटा मात्रै छ। अब यहाँ तलको दाइको बाइक हो कि माथि जाने मान्छेको बाइक हो कि हामीलाई चाहिँ थाहा भएन। लास्टमा त कोही नहोला क्या, हामी मात्रै होला जस्तो लागिरहेछ माथि होइन। अब यहाँसम्म आएपछि त जानु त पऱ्यो भन्दैछु म। अब तल जानु भएको छ, के भन्नुहुन्छ उहाँले है। यहाँनिर आइपुग्नु चाहिँ 10 भनेपछि 11 12 1, काठमाडौंबाट 3 घन्टा, 3 घन्टामा आइपुगेछौँ नि त हामी त। हेर्नुहुन्छ आउँछ कता अरे बाटो? ऊ यता रहेछ, अघि यता भन्दै हुनुहुन्थ्यो। अनि के भन्नुभयो तल त्यो दाइले?
ए त्यो आमा हुनुहुन्थ्यो माथि थुम्कोमा नि पसलहरू पनि छ अरे, बाख्रा साख्रा पनि छोडिदिएको छ भन्दै थियो, उनीहरूको बाख्राहरू
ए अँ, थुमको कसको बाख्रा हौ? अरे बाख्रा धरी सोधेर आउनुभयो?
उसले आउनु भनेको।
हजुर हस्। के भन्छ काठमाडौँदेखि होइन तपाईँ यहाँ आउनुहुन्छ भने चाहिँ 40-42 किलोमिटर, अनि हामी त 3 घन्टामा आएछ त नि। यसको बारेमा थोरै
परमेश्वर महादेव चाहिँ हाम्रो सती माता देवीलाई चाहिँ लिएर जाने क्रममा अब यहाँ चाहिँ यो डाँडामा चाहिँ भगवान् शिवको चाहिँ लट्टा खस्यो,
इन्फर्मेसन दिनु। हजुर हजुर। लट्टा, जट्टा कि लट्टा हौ?
लट्टा खसेको ठाउँ भनेर चाहिँ किंवदन्तीमा भनिएको छ भने त्यसका साथसाथै जोडी ढुकुरले चाहिँ यहाँ चाहिँ आएर दर्शन गर्यो भने चाहिँ सातौँ जुनीसम्म चाहिँ सँगै साथ रहने भन्ने किंवदन्ती नै भएको कारणले गर्दा चाहिँ हामी दुईजना त्यसको लागि हिँड्दैछौँ।
हजुर।
तर यो जङ्गलमा दुईजना मात्रै भएर हल्का
हल्का रमाइलो भइरहेछ।
हल्का रमाइलो भइरहेछ। ठिकै छ, अब माथि पुगेर देखिनेछ के हुन्छ भनेर।
के भयो,
चाबी चाहिँ कहाँ राख्यो?
तलै छोड्नुभयो? तपाईँ त यस्तै हुनुहुन्छ क्या, चाबी तलै छोडेछ। छिटो आउनु ल, फेरि यहाँ म एक्लै छु नि, फेरि कोही पो छैन त। राख्नुभयो पानी, लु पानी पिउनु।
पानी खोला त खोला न।
एक घुटुकमा एक बोतल सकाउनुहुन्छ त के साह्रो हो यो खरिएको।
अहिले दौडेँ नि त अलिकति, अलि फास्ट हिँडेँ,
दौडिनु भयो किन?
तिमी डराउँछ भनेर।
पार्वतीलाई फेरि कुन चाहिँ शिवजी आएर उडायो भने छैन, डनवाला शिव। उही पर्छ पनि। ए यहाँ मान्छे त हिँड्दै रहेछ है, त्यस्तै छ बाटो। साथीहरू यस्तो तलबाट आएको लट्ठी भेट्नु भएको छ, लट्ठी टेक्दै हिँड्नु हिँड्दैछ। यहाँ त कोही मान्छे नहुने क्या होइन, सुनसान हुँदो रहेछ होइन। त्यस पछाडि कोही मान्छे यहाँ बाटोमा हिँड्दा हिँड्दै अब यो हिँड्दा हिँड्दै भेट भयो भने पनि
खुसी बेला
खुसी लाग्ने क्या, ए हिँड्दै रहेछ, ए हामी पनि जाउँ ल जाउँ है भन्ने होइन, भन्ने आँट आउने क्या मान्छे भेट्दा पनि। कोही छैन यस्तो जङ्गलमा। अनि यहाँ थकाइ बिसाउनलाई चाहिँ यो बनाइदिएको रहेछ चौतारी। थकाइ मार्न मुटु त ढुकढुक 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 गरेर त। तपाईँ झन् ताप्लेजुङ बासी, गाह्रो त भएको छैन नि?
ए पहाडको मान्छेलाई के गाह्रो, के पनि होइन यो।
पहाडमा जन्मेर हुर्केर खाई खेली हुर्केको मान्छेलाई के गाह्रो? बरु मलाई सोध्नु न,
तिमीलाई कस्तो भइरहेको
म तराईवासी भए पनि हिमाल पहाड तराई सबै घुमेको छु, त्यही भएर म अलिअलि गाह्रो त सबैलाई भइहाल्छ, तर पनि हिँड्न सक्छु। सहरमा बस्यो भन्दैमा आफ्नो के अरे
गाउँघरलाई?
आफ्नो गाउँघरलाई भुल्नु भएन, आफ्नो कुना काप्चिरा बाटोहरू बिर्सिनु भएन होइन।
गाउँघरै रमाइलो हुन्छ, गाउँघरै रमाइलो हुन्छ नि।
हो साँच्चै के गर्नु त, बसाइ सरौँ?
हुन्छ हिँड न।
बसाइ सर्नुलाई के चाहिँ सार्नु हौ? यस्तो खालको सुरु सुरुमा क्या माथि नाइन्जेलसम्म होइन, पाथी भरा क्या जाँदाखेरि त्यस्तो खालको हुने। यस्तो सिँढी त छैन, यस्तो हेर्दाखेरि क्या त्यस्तो लाग्यो।
यस्तै हो भाइ। पर्ख न हौ, के साह्रो हिँडेको चाँडो चाँडो।
तराईवासीले जितिसक्यो है पहाडीलाई। आउने छाटकाट जेरो कहाँ छ? मरे म त देखेँ आज जङ्गलमै बास होला जस्तो लागिरहेछ।
एक घन्टा भइसक्यो हिँडेको।
ओइ बाख्राहरू, तिमीहरू पो हामीलाई तर्साउने हँ? फाइनली साथीहरू उफ आइपुग्यौँ। यहाँ चाहिँ एउटा अचम्म लाग्यो मलाई होइन, यो उहाँदेखि यता हावा चलेको छैन, यहाँदेखि उता हेर्न कत्रो हावा चलेको, कस्तो अचम्म। यहाँ एउटा पनि चलेको छैन हावा, छक्क पऱ्यो हौ म त यो कुरा चाहिँ। श्री लटारम्बेश्वर महादेवले सबैको रक्षा गर्नु। यहाँ पानी आउँदैन आन्टी? आउँदैन नि। हातहरू चाहिँ कहाँ धुने? पानी नै छैन। अनि
जाने कता अब?
15 मिनट हिँडेर चाहिँ बल्ल यहाँ पुगिने रहेछ क्या अझै। म त आइपुगेँ होला भनेको त। विश्राम मान्नु पऱ्यो नि त, पानी चाहिँ नखाउँ होला।
के गर्नु आँटेको र? के गर्नु आँटेको?
एनर्जी सक्यो नि त नि अब।
ए स्याउ खानु आँटेको?
खाने तपाईँ?
खाऊ न।
म लास्टै थाकेँ। कस्तो हावा चलेको, कस्तो हावा चलेको है दिदी? तर हावा त फेरि त्यो उयो नै हुँदैन त। जङ्गलमा मान्छे बस्छ? अप्पा टाढा के टाढा। यहाँ पसल रहेछ, पसलदेखि 15 मिनट रहेछ क्या अझै हिँड्नुपर्ने। धाराहरू पनि रहेछ तर पानी नआउने रहेछ।
देखै त
उयो देऊ न एउटा सलै लाइटर। यहाँ चाहिँ भगवान्को पूजा गर्नलाई रहेछ होइन। हामी चाहिँ यहाँ बत्ती बाल्नु पऱ्यो। ए हावाले त बल्नु दिँदैन होला है। हामीले चाहिँ यहाँ धूप किन्यौँ अनि त्यस पछाडि अब लाग्दैछौँ त्यहाँ पर जुन मेन मन्दिरमा। बाटो सानो है, साँगुरो यता वरपरबाट हिँड्न।
लड्छ भनेर मान्छेहरू
यहाँ यो पो यो राखेन भने त लडिगयो नि। अब कसो हिँड्दा हिँड्दै खुट्टा वा ओ my God बाटो आइपुग्यो बल्ल। अझै तर त्यहाँ छ, तर बाटो चाहिँ खतरा डेन्जर रहेछ यहाँनिर त। आम्मामा, तर यस्तो मजा आयो क्या, मजा। तर यहाँनिर यो मकवानपुर जिल्लामा नि गर्मी रहेछ क्या, हावा आउँदा पनि तातो खालको हावा रहेछ, गर्मी भएछ क्या साथीहरू, गर्मी बढ्यो।
दामी रहेछ।
ल आउनु, कस्तो रहेछ हेर्नु।
समातेर हिँड,
यहाँ त खुट्टामा खुट्टा अल्छ भने नि भएन भन्नु त्यस्तो। सुहाउनु है,
चस्मा खोलेर हिँड।
बिर्सेछु अघि
त्यस्तै आइया बस।
आउनु आउनु ल। बाटो त भगवान् हत्तेरिका, यहाँ हेर्नु त कस्तो मुटु त च्यु च्यु भयो त मेरो त, मुटु त कसम क्या।
डर लाग्छ क्या। दुई हातले समातेर हिँड्दैछु म यहाँ। मलाई देखाउ
ओ म त रोटी पिङ खेले जस्तो भयो त नि, मुटुकै ए खुट्टाकै खुट्टा।
हावाले हौ त्यो घरजाले यतापट्टिको समात न त हातले।
मलाई यही ठिक छ।
ए ल
ओ my God,
त्यति मात्रै अब सक्यो। यो चाहिँ अलिकति
होइन यस्तो यता भिड यता भिड, यो बिचमा हेर्दा त मलाई त कस्तो रिनी फिनी भयो त नि।
त्यही भएर त यस्तो बाटो बनाएको रहेछ। यो के अरे समाउनु
समाउने, यो समाउने छैन भने त यहाँ त अब
बिहान चाहिँ धेरै राम्रो क्या यहाँ है, सुहाउने क्या, दिउँसो पनि बवाल आउँछ।
अबि वाउ, तर कसम यस्तो मजा लाग्ने छ नि। तर हेर्नु यता भिड यता भिड, यस्तो छ बाटो। यो टुप्पामा पुग्नु पर्नेछ। ल फटाफट हिँडौँ।
अब
ओ
म दुई हात समातेर हिँडिरहेको छु यार।
यो खुट्टा त कस्तो कामेको हौ अघि नै त।
त्यहाँ माथि झर्ने हो, त्यो त खाडा हो क्या, मुटुै काट्दैन, हावा चलिदिन्छ फेरि त्यस्तै। यो ढुङ्गा हट्ने रहेछ, धुप बोकेछ है।
छ यहाँनिर यस्तो रहेछ। हामी यस्तो दुःख गरेर आएर होइन त्यत्तिकै हुनुभन्दा यो भिडियो मार्फत हामी आएको बेलामा यो भिडियो मार्फत हजुरहरूले हेर्नु पाउनु पनि भाग्यमानी नै हो। हो कि होइन भन्नु त? हो कि होइन?
हो
कि होइन हौ?
हो हो, हेर न,
हो हौ।
हैट कस्तो खतरा बाटो रहेछ अगाडि त त्यहाँ अलिकति त। हेर न त्यो ढुङ्गा काटेछ क्या, त्यही भएर त्यस्तो भयो क्या।
ल यहाँ पनि यस्तो छ, दामी छ दामी। ए वान, यहाँ चाहिँ अलिकति ठुलो रहेछ, मजाले यस्तो ध्वजा बाँधेको रहेछ है। त्यो दिदीले ऊ पर पसलबाट देखिरह होला, म देखिहाल्छु नि परबाट, ए यहाँबाट भन्दै हुनुहुन्थ्यो नि त्यो दिदीले। ल उस्तै लाराको
आएपछि चाहिँ हुन्छ नि ए भन्ने चाहिँ रहेछ, बब्बालै हो क्या, बब्बालै हो क्या, डाँडामा यार
यस्तो आउँदाखेरि यस्तो कष्ट जति सबै मेटिन्छ क्या होइन?
हो।
आउँदाखेरि कस्तो कष्ट।
माथि त्यत्रो 1-1.5 घन्टा हिँड्नुपर्छ उकालोमा ठाडो।
यहाँ फेरि त्यो तल आएर पनि यहाँ माथि आउनु पनि यस्तो धेरै रहेछ क्या फेरि भर्याङहरू। गुफाभित्र यहाँ चाहिँ गुफा, अनि त्यस पछाडि माथि हामी चाहिँ पहिला माथि गएर आयौँ। अबै त्यो भित्र त ओम खोइ यो घन्टी पो छ, रक्षा गर्नुहोस्। पूजा गरेर फर्किसकेका छौँ साथीहरू, एकदमै रमाइलो भयो, आनन्द भयो। खोइ के भन्नै आउँदैन हौ भन्ने बेलामा त। 3 बजिसक्यो, हामीलाई हिँड्दाखेरि नै 1 घन्टा लागेको हो। त्योभन्दा अगाडिको जङ्गल कट्नलाई नै हजुरहरूलाई लाग्छ 3-4 घन्टा लाग्छ होइन। सो त्यही भएर चाहिँ अब हामी चाहिँ माथि गएर पूजा गऱ्यौँ अनि हामी चाहिँ फर्किहाल्यौँ होइन। तर
त्यही हो, अब काठमाडौँबाट हिँड्दै हुनुहुन्छ भने काठमाडौँबाट हिँडेको समय चाहिँ बिहान 7 बजी, ढिलो पनि 7:30 8 बजी चाहिँ हिँडिसक्नुपर्ने रहेछ क्या होइन। त्यसो गर्दाखेरि भनेको 10-11 बजी 12 बजीसम्म आइपुग्ने रहेछ।
अनि हो रहेछ। अनि हामी
तर हामी चाहिँ हिँड्दै घरबाट चाहिँ 10 बजी हिँड्यो क्या।
10 बजे हिँडेको क्या, के गर्नु साथीहरू, यस्तै हुन्छ। अब सबैजना काममा जानुहुन्छ होइन, अनि नानीहरू छ, सबैलाई थाहा छँदैछ। नानीहरू भएपछि स्कुल पुर्याउनु पर्यो, अनि स्कुल पुर्याइसकेपछि खाजा भन्नु पर्यो, खाजा पुर्याउनु पर्यो। म त खाजा पुर्याएर पो आएको त नि, खाजा पुऱ्याएर स्कुल पुर्याएर गर्दाखेरि त ढिलो भइहाल्छ नि, के गर्नु अब आउनु त छिटै मन थियो नि, अब त्यस्तो के गर्नु मन लागे अनुसारको अब हिँड्ने कुरा पनि हुँदैन, के गर्नु त्यस्तै। तर पनि राम्रोसँगले आइपुग्यौँ होइन, अब जाँदा पनि राम्रोसँगले पुगियोस् भन्ने लागिरहेछ। अब हामी चाहिँ त्यहाँ माथि गएर दिदीलाई चाहिँ खाजा बनाइदिँदै, त्यहाँ हामी माथिबाट चाहिँ देख्दो रहेछ क्या दिदीको पसल होइन। हामी झर्दाखेरि चाहिँ हेरेर खाजा ठिक्क रेडी गरिदिइराख्नु ल दिदी, अनि हामी चाहिँ खाएर गइहाल्छौँ भनेको छौँ। अनि दिदीले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। अब हामी चाहिँ त्यहाँ पुगेर एकैचोटि खाजा खान्छौँ। भोक पनि लागेको थियो अघि नै, अब भोक पनि हरायो, गायब भोक।
यहाँ म बनाइदिन्छु फेरि एउटा।
ल बोल्नु पनि सकिनँ। आउनु बिस्तारै, यो चाहिँ बाटो सानो छ। खाजा पाएको दिदी?
पाक्न लाग्यो।
हामी त ए अँ ठिकै छ।
केलाउनु के राम्रो
आइआउ, आउँदाखेरि त अलिक छिटो आइपुग्यौँ हौ।
तपाईँहरू अरूभन्दा चाहिँ छिटो आउनुभयो है।
अँ जाँदा चाहिँ अलिक टाइम लाग्यो जस्तो लाग्यो। ए हुन्छ,
गलेपछि मिठो हुँदैन अनि।
त्यही त यो चाउचाउ त फेरि ल चाउचाउ त दामी बनाउनु भएको जस्तो छ।
उता छ हौ, उता पर।
कस्तो हुँदैछ सुप?
हाम्रो घरमा
मिठो छ।
हेर्नु त धुवा कति धुवा।
पहिला चाहिँ थिएन दिदी यहाँ पसल
पहिला थिएन नि।
राख्नु भएको थिएन यहाँ पहिला पहिला कि भर्खरै राख्नु?
मैले त पसल त पहिल्यैदेखि यहाँ मेलामा मात्रै राख्ने गरेको थियो।
ए मेला नि हुन्छ यहाँ?
मेला हुन्छ नि वर्षको दुईचोटि।
ए
अनि त्यहाँदेखि चाहिँ अनि अहिले त दिनकै मान्छे हुन्छ, अनि अहिले चाहिँ दिनको रात।
कुन कुन बेलामा हुन्छ मेला? नाना, कुन कुन बेलामा हुन्छ?
हजुर, माघको पुस मसान्तको दिन रातभरि माघ 1 गते,
ए हजुर,
माघे त।
अनि नयाँ वर्षमा अस्ति शिवरात्रिमा पनि मेलामा जति नै मान्छे थियो।
शिवरात्रिमा त झन् मेन भइहाल्यो नि होइन?
हामी बुढाबुढी त उयो यहाँ आगो पुगेर रातभरि यहीँ बस्यो।
ए मान्छे नि त्यतिकै होला नि त फेरि नि।
मेला खानै खानुपर्छ, खाना बनाउनु है भन्नुहुन्छ, तर बनाउँछु दुईजना तिनजना।
लु गयौँ है।
ल
हजुर, हामी चाहिँ यो जङ्गलको स्वच्छ ठाउँबाट आएको चिसो पानीले चाहिँ मुख धुनु मन लाग्यो।
आमामा
ल ल चिसो।
ओ मजाको छ। छिटो।
ए यहाँ खुट्टै लुलो भइसक्यो, यस्तरी हिँडेको रहेछ। उकालोभन्दा ओह्रालोमा धेरै हिँड्नु गाह्रो रहेछ,
के भयो, खुट्टा दुख्यो?
भाँचिन आँटेको। अनि एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ माथि मन्दिरमा जाँदाखेरि चाहिँ होइन, त्यो जुन यस्तो भर्याङ यस्तो छ क्या, त्यो के भन्छ फर्लामको लगाएको छ नि, जस त्यहाँ माथि त्यो जस्ता भएको त्यो पसलदेखि उँभो लागेपछि होइन, अब त्यहाँनिर दिसा पिसाब गर्न पाइँदैन।
हो
अनि त्यस पछाडि त्यो अदुवा लसुन प्याजहरू बोकेर हिँड्नु हुँदैन अरे क्या त्यहाँनिर। फेरि एकदमै त्यस्तो भयो भने हावा हुरी असिना पानी भएको अरे अस्ति नै हिजो अनि त्यो भएर त्यस्तो चाहिँ लान मिल्दैन रहेछ त्यहाँनिर है।
हिजो यताबाट पनि बाटो थियो, कताबाट हो?
लु भयो आउनु, अहिले यहाँ 5 मिनट नपुग्नुलाई 5 घन्टा लाग्यो। जस के भन्छ हाइकिङ होइन, हाइकिङ जस्तो नि भयो अनि दर्शन पनि भयो, एकदमै राम्रो भयो। अनि अब हाम्रो पार्किङ चाहिँ यही घरको यतापट्टि हो होइन, आइपुग्यौँ।
अब यही घर।
अब हामी चाहिँ छिटो गरेर घर जानुपर्ने हुन्छ साथीहरू, रात पर्न लागिसक्यो, झमक्कै हामी चाहिँ 8 बजे पुग्छौँ जस्तो लागिरहेछ। त्यो जङ्गल चाहिँ कटियोस् मजाले अनि बरु बिस्तारै जाउँला भन्ने लागिरहेको छ हामीलाई। सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। Okay, thank you for watching, bye bye.